नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले पिरो मिठो मुस्ताङ्गको आलुको रेसिपी लिएर आएको छु। यसरी बनाएको आलु चाहिँ असाध्यै मिठो हुन्छ। खानको लागि आलु त प्राय सबैलाई मनपर्छ। अनि हामीले चाहिँ स्न्याकको रूपमा पनि खान सकिन्छ। बनाउँदाखेरि हामीलाई सामग्रीहरू पनि धेरै चाहिँदैन। बनाउनको लागि एकदम सजिलो तरिकाले बनाएको छु मैले। अब सुरुमा त आलु चाहिन्छ। मैले 4-5 वटा आलु चाहिँ लाम्चो लाम्चो गरेर काटेर लिएको छु, बोक्रा तासेर पखालीवरी। अब मैले चाहिँ एउटा डेक्ची बसाएको छु ग्यास बालेर, त्यहाँ चाहिँ पानी राख्दैछु आलु उसिन्नको लागि। अब नुन थोरै राख्दैछु। यसरी नुन राख्दा पनि आलुमा मजाले नुन लाग्छ सुरुमै। अब चाहिँ हामीले आलुलाई राख्नुपर्छ। आलु चाहिँ एकै नासेले काट्नु होला। अब आलुलाई चाहिँ हामीले बोइल गर्नुपर्छ, हाफ बोइल मात्रै गर्नुपर्छ आलुलाई। ल, आलु पनि बोइल भइसकेको छ। अब एकदम पुरै चाहिँ पकाउनु हुँदैन, भरे फेरि हामीले पकाउनु पर्छ। त्यस कारणले गर्दाखेरि हाफ बोइल मात्रै पकाउनु पर्छ। अब एउटा चाल्नी लिएर चाहिँ म पानी तर्काउँदैछु उसिनेको आलुको। अब यता मैले प्यान बसाइसकेको छु। प्यानमा चाहिँ एक चम्चा धनियाँ, एक चम्चा जिरा, अब टिमुर, थोरै टिमुर, खोर्सानी दुईटा। अब हजुरहरू कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नुहोला। यो खोर्सानी चाहिँ असाध्यै पिरो छ, मैले चाहिँ दुईटा राखेको छु। अब हामीले चाहिँ फ्राई गर्नुपर्छ धनियाँ जिरालाई रातो रातो हुने गरेसम्म। अब एउटा बटुकोमा राख्दैछु। अब हामीले चाहिँ पिस्नुपर्छ जिरा धनियाँलाई। मैले फेरि प्यान बसाइसकेको छु। प्यानमा फेरि म तेल लगाउँदैछु, 2-3 चम्चा तेल। हजुरहरूले तेलको सट्टा बटर घिउमा नि बनाउन सक्नुहुन्छ। मेथी लगाएको छु थोरै, मेथी राख्दा नि मिठो बास्ना आउँछ। मेथी कालो कालो भइसकेपछि टिमुर राखेको छु, थोरै टिमुर, खुर्सानी दुईटा, सुकेको खोर्सानी दुईटा। अब चाहिँ अघि बोइल गरेको आलुलाई राख्नुपर्छ। अब चाहिँ हामीले चलाउँदै फ्राई गर्नुपर्छ आलुलाई कलर चेन्ज हुने बेलासम्म। अब नयाँ आलु हो, चाँडै नै पाक्छ। अब आलु त भन्ने बित्तिकै सबैलाई मनपर्छ, केटाकेटी ठुलो मान्छे सबैलाई नै मनपर्छ। यसरी बनाउँदा त झनै मिठो हुन्छ। अब एउटा बाउलमा म निकाल्दैछु आलुलाई। फ्राई भइसकेको छ, यतिको कलर चेन्ज भइसकेपछि चाहिँ हामीले निकाल्दा हुन्छ प्यानबाट। अब चाहिँ मैले त्यही प्यानमा चाहिँ फेरि तेल लगाउँदैछु। मसिनो काटेको अदुवा, मसिनो काटेको लसुन एकैछिन फ्राई गर्नुपर्छ। बेसार थोरै, यो चाहिँ अघि हामीले भुटेर पिसेको जिरा, धनियाँ, खुर्सानी, टिमुर हो। मैले सानो चम्चाले 2 चम्चा जति राखेको छु। कश्मिरी धुलो खोर्सानी पनि थोरै आधी चम्चा जति, कलर राम्रो आउँछ। एकैछिन मात्रै फ्राई गर्नुपर्छ, धेरै फ्राई गर्नु पर्दैन। भरे आलु फ्राई गर्दा गर्दै मसलाहरू फ्राई भइहाल्छ। मजाले अब चलाउनुपर्छ मसलाहरू सबैतिर लाग्ने गरेर। नुन स्वाद अनुसार। अब नुन राखेर नि हामीले मजाले चलाउनुपर्छ। कश्मिरी धुलो खोर्सानी थोरै मैले थपेको छु, अलिक पुगेन जस्तो लागेर। कलर राम्रो आउँछ कश्मिरी धुलो खोर्सानीले पनि।
ग्यासलाई चाहिँ हामीले मिडियमै पार्नुपर्छ। अब चाहिँ कागतीको रस राख्दैछु आधी। अब कागतीको रस राख्दा पनि असाध्यै मिठो टेस्ट आउँछ। हजुरहरूले कागतीको सट्टा अरू अमिलो पनि राख्न सक्नुहुन्छ। मजाले चलाउनुपर्छ। हरियो धनियाँ पत्ता मैले ग्यास बन्द गरिसकेको छु। अब पाकेर खानको लागि रेडी भइसक्यो मुस्ताङको आलु। अब म चाहिँ हजुरहरूलाई देखाउँदैछु। ल हेर्नुहोस् त कस्तो राम्रो भइसकेको छ, पाकी पनि सकेको छ यो आलु। हजुरहरूलाई म सर्भ गरेर देखाउँदैछु। अब हामीले चाहिँ यो चाहिँ स्न्याकको रूपमा चिउरा खाना जेसँग खाँदा पनि असाध्यै मिठो हुन्छ। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मनपर्नेछ। पिरो अमिलो चट्ट मिठो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।